ए तपाईँ पो भित्र आउनु न, भित्र आएर बस्नु, आउनु भित्र आउनु। अनि कहिले नआउने मान्छे बहिनी, अनि कति कामले आउनुभयो त तपाईँ?
आज छुट्टीको दिन मेरो स्कुटी स्टार्ट नै भएन, के भयो भयो, अनि त्यही भएर एउटा सानो सहयोग माग्न आएको कि बरु मिल्छ भने हजुरको स्कुटी मलाई एकछिनलाई दिनु न।
भइहाल्छ नि, आज नि मेरो अफिस छुट्टी छ, म कतै जानु काम पनि छैन। हुन्छ, तपाईँलाई आवश्यक छ भने लिएर जानु नि त।
Thank you.
ल लिनु बहिनी चाबी।
ल हजुरलाई धेरै धेरै धन्यवाद है।
हस्
म सकेसम्म चाँडै आउँछु है, चिन्ता नगर्नु, हजुरको चाबी स्कुटी लिएर म आइहाल्छु।
हस्
हस्, thank you.
हस्, Welcome.
Excuse me, excuse me. ल सुतिरहनु भएको?
हजुर आइपुग्नु भयो?
चाबी लिनु न। अँ
बस्नु त एकछिन, म त सुतिरहेको थियो, काम छैन आज छुट्टी दिनमा। बस्नु न, बस्नु एकछिन। किन बस्नु, म चिया बनाउँछु,
भइहाल्छ, पर्दैन चिया
खाऊँ न, चिया खाएर जाउँ थोरै, म बनाउँछु है, बस्दै।
नै, म त खाजा खाएर आएको छु, पर्दैन, बरु आफूले बनाएर खाने कि। ल ल ठिकै छ, अब म पनि जान्छु है, हजुर बस्नु होला नि।
ल सुन्नु न, तपाईँको वाइफाईको पासवर्ड छ होइन?
किन नहुनु छ नि,
मलाई दिनु न, यसो टाइम पास हुन्छ कहिलेकाहीँ चाहिँ ड्युटी नभए, अफिसमा ड्युटी नभएको बेलामा।
पहिल्यै भन्नु पर्दैन, खै दिनु मोबाइल।
एकछिन है त, दिनुहोस् त। यसो कहिलेकाहीँ कति डाटाबाट चलाउँदा चलाउँदा पैसा जो त्यसरी काट्छ, त्यही भएर क्या
त्यो त हो नि, पहिल्यै मैले भने भए दिइहाल्थेँ नि।
मलाई थाहा भएन नि त, पहिला तपाईँसँग अब बोलचाल थिएन।
ल यो है वाइफाईको नाम है, निसु है, यसमा कनेक्ट गरिदिएको छु, अनि कुराकानी गर्ला नि है।
हजुर हजुर हजुर, हस् हुन्छ, thank you बहिनी।
Welcome. ल जान्छु ल।
ल हस् बहिनी, म फेसबुकमा एड गर्छु है।
हुन्छ भइहाल्छ नि।
अनि सपना हो कि विपना हो? विपनै हो, तर के हो, घरबेटीको छोरी, यत्रो घरको साहुनीको छोरी के हो, पट्टिन्छ क्या हो? गफ त मस्की मस्की गर्छ। भगवान्ले त आँट म पुर्याउँछु भनेर भन्थ्यो, हो कि क्या हो? के गर्ने होला अब, फेरि बोलाउनु पर्ला, फेरि त्यस्तै समस्या भएर आयो हुन्थ्यो। के तरकारी खाने हो? ओहो, कति खाने हो साग? आज टक्क आधी पाउ मासु ल्याउनु पर्यो, अनि आधी पाउ मासु ल्याएर चट्ट बनाएर खानु पर्यो, एक्लै छ, कति खानु साग, त्यही गर्नु पर्यो अब। यस फ्रेन्ड रिक्वेस्ट एक्सेप्टै गर्नुपर्छ, अब मजाले कुरा गर्नुपर्छ। ओहो, 2 भइसकेछ, अब त सुत्नु पर्यो। मान्छे त हेरै हो, पेट चाहिँ भ्याएको जस्तो छ क्या, त्यही भएर कस्तो टेन्सन भइरहेछ क्या। किन ढोका लगाएको?
अरूले देख्छ के, थाहा पाउँछ कि, फेरि कुरा लगाइदिन्छ कि, थाहा हुँदैन।
किन आएको त? तिम्रो मम्मीले थाहा पायो भने
थाहा हुन्न के। मेरो बाबा मम्मी त बजार गइसक्नु, कोही पनि हुनुहुन्न अहिले त।
अलि वरिपरि कोठा मान्छेले देख्यो भने म झन् यस्तो कपडा लगाएको छैन,
म छु क्या, म भएपछि के को टेन्सन फेरि छ?
यो घरबाट निकाल्यो भने।
नो प्रब्लम, निस्के सँगै निस्क्यौँ नि।
म चिया बनाउन आउँछु नि त है।
पर्दैन पर्दैन के, छोके पर्दैन,
किन नि चिया
पछि खाउँला क्या चिया।
हो र? के गर्नुभएको यो?
ल म जान्छु है।
ल ल आउँदै गर न।
ओके।
पराजुको दिन आयो, काठमाडौँमा ज्यान पाल्नु केही न केही गर्नु पऱ्यो। अब विदेशतिर जानलाई पनि अब पठाउन पनि रोका छ अहिले। अब यति अब फेरि पनि बोलाएर पैसा खर्च सर्च लाग्नुपर्छ। यत्रो गरेर साउनीको छोरी हो। राजु तेरो भाग्यलाई चाहिँ मान्नै पर्छ क्या। घरबेटीको छोरी हो, घरबेटीको छोरी